साथीहरू, अहिले चाहिँ हामी बेतनी सिमसारमा छौँ है। Four handsome guys with beautiful ladies वरिपरि है। भाइ, यो के हो? भाइले क्यारम बोर्ड बोकेर आएछ यहाँनिर। यसलाई चाहिँ बेतनी सिमसार भन्छन् है। यहाँ चाहिँ एकदम हराभरा वातावरण छ है। पिकनिक स्पट पनि छ यहाँनिर। हामी बिहे गरेको मान्छेले चाहिँ है राम्रो राम्रो केटी हेर्ने मात्र हो, होइन? होइन केटा हो? हामी मिङ्गलहरूले चाहिँ फोटो होइन भाइ, यो भ्लग हो, भ्लग। ल, हाम्रो हेन्सम भाइ आउँदैछ है। ल भाइ, यो अगाडि जाँदै गरेको केटीलाई पठाइदियो भाइ एकचोटि तिमी। क्यारम बोर्ड हो त्यो। भाइले चाहिँ बसेर खेल्ने क्यारम बोर्ड बोकेर आएछ है। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ पिकनिक स्पट्सहरू छ है। यहाँनिर चाहिँ टक्क कतिवटा रहेछ, एउटा दुईवटा तिनवटा चारवटा रहेछ। दामी। यहाँ आइसक्रिमवाला आन्टीको व्यापार राम्रो चलिरहेछ। आन्टी, तपाईँको व्यापार कस्तो चलिरहेछ?
ए, जाडोमा छैन हौ भाइ, महिनामा राम्रै चल्छ।
चलेको छैन? तपाईँको यत्तिकै भिड हुने पनि तपाईँको महिनाको 1 लाख रुपियाँ हुन्छ होइन?
हुन्छ।
हुँदैन आन्टी?
हुन्छ।
त्यसो भए 1.5 लाखसम्म हुन्छ। कतिसम्म हुन्छ तपाईँको?
10 लाख हुन्छ।
तपाईँको मन्थली कति हुन्छ आन्टी आइसक्रिम बेचेर?
10 लाख हुन्छ नि, 4,500 तिर्नुपर्छ। अनि व्यापार के जाडोमा।
ल, ठिकै छ आन्टी।
भाइ, अरे।
तपाईँले धेरै दुःख पुग्नुभयो आन्टी, यहाँभन्दा मैले धेरै सुने भने मलाई आँसु आउँछ। मैले चाहिँ यहाँ अघि भित्र आएर एउटा गाडी पार्क गरिसकेको थिएँ, यो मेरै गाडी हो। अनि मेरै हो नि यार, अघि मैले पार्क गरेको त्यहाँनिर आएर। साह्रो भिड हो आज, आज शनिबार भएर पिकनिकको माहौल। अनि आज शनिबार, यो कम्बो दिन भएर यस्तो भएको, आज लास्टै भिड छ। यहाँनिर चाहिँ यतातिर चाहिँ बवाल बवाल अब यस्तो छ है, बवाल बवाल। ल हेर यहाँनिर यसलाई के भन्छ, सेकुवा। दामी। हामी हाम्रो कटेज आइसकेको छौँ है, होइन?
हो।
तिमीलाई कस्तो फिल भइरहेछ आज?
रमाइलो, आज चाहिँ एकदमै भयङ्करै हुन्छ भन्ने
आज हाम्रो आर्मी आउनुभएको छ, तिमी धेरै नबोल है फेरि, अलिक मुख सम्हालेर बोल्ने गरेर छाडाकुडा धेरै नबोल है, एकदम तिमी डराउनु पर्छ। आजको हाम्रो खाजा भनेको सेकुवा विथ कोका कोला। ल आन्टी, मासु एक प्लेट बनाइदिनु होइन सुरुमा, अनि 2 लिटर कोक छ?
2 लिटर छ, 1 लिटर, 1.5 लिटर छ।
1.5 लिटर ल्याइदिनु अहिले त्यति नै राख्नु। हाम्रो कोक। बाख्रा चोर। हाम्रो आइसक्यो मगाउन। तर मासु आयो, तर कोक सकियो।
तिम्रो साइडपट्टि नजाऊ न।
आइसक्यो।
तिम्रो साइडपट्टि नजाऊ न, जामल।
मासु। चाहिँ हामी निस्किसकेको छौँ है। त्यो चाहिँ फोटो सेसन चलिरहेको छ है यहाँनिर पछाडि। मैले यसलाई भन्छ बेतनी सिमसार है। एकदम अब रमाइलो छ यहाँनिर चाहिँ, नवजोडीहरूलाई पनि एकदम रमाइलो हुन्छ। अब हामी जोडीहरू टन्नै छन्। मेरो चस्मा मेरो लिएर गइसकेको छ, मेरो 300 रुपियाँको चस्मा है, 300 रुपियाँको चस्मा, 300 रुपियाँको त हल्ला नगर न। 300 रुपियाँको चस्मा पनि केटाहरूले फोटो खिच्न छोडेनन्। अरू कुरा त्यस्तै हो। उकालो उक्लिन सक्छौ? ओ सक यार, उकालो उक्लिएर सक है उसले, किनकि नत्र 100 मिटर पनि कुद्न नसक्ने मान्छे ऊ चाहिँ। भिडियो खिच्ने क्रममा चाहिँ मैले एउटा सानो नानीलाई भेटाएँ है, उहाँ हामीसँग कुराकानी गर्छौँ। बाबु, अनि तिमी त अनि हराएको थियौ अरे, अनि कति दिन भयो तिमी हराएको भन त?
म यहाँ घुम्दै थिएँ, अनि दिदीहरूले पनि कसैले यहाँ आएर रेकर्ड गर्नुभएको रहेछ मोबाइलमा, अनि पोस्ट गर्नुभएको रहेछ, अनि मेरो बाबुआमाले देखेर मलाई लिन आउनुभएको थियो।
ओहो, साह्रै साह्रै दुःख पाएको नानी रहेछ। कति दिन भयो तिमीले खाना नपाएको, कति दिन भयो?
त्यो दिदीहरूलाई अहिले त्यहाँ भन्दै हुनुहुन्छ, म धन्यवाद दिदी हुनुहुन्छ। म चाहिँ अब देखिरहेको छु नि त, यहाँ 4-5 दिन भइसक्यो घुमेको ठाउँ, त्यही भएर म घुमेको घुमै छु। म घुमिरहेको छु यताउति धेरै ठाउँ।
अनि सुन, यहाँ तिम्रो त नि गर्लफ्रेन्डले पनि तिमीलाई छोडिदियो अरे, तिमीलाई कस्तो फिल भइरहेछ त नि?
त्यही भएर त भागेको म, गर्लफ्रेन्डले नछोडेको भए त मलाई राम्रो चलिरहेको थियो नि मेरो जिन्दगी।
अनि गर्लफ्रेन्डले छोडेर तिमी अनि यहाँ धेरै केटीहरू भएको ठाउँमा आएछौ, किन?
म यहाँ हाम फालेर पौडी खेलेर मर्छु भनेर, पौडी खेल्दै खेल्दै भनेर डुबेर मर्छु भनेर आएको थिएँ।
तिमी यहाँ पौडी खेल्न आएको हो कि अरूको केटी खोज्न आएको यहाँनिर भन?
अनि होइन, यस्तो भएको थियो, म चाहिँ खासमा केटीले छोडी भनेर हाम फाल्न आएको थिएँ, अर्की केटी देखि गएँ, त्यता पो राम्रो लाग्न थाल्यो मलाई त। अनि म त अब यतै यतै मेरो अब सेटल हुने मेरो प्लान छ। म यहीँ अब यसो सुँगुरको मासु बेचेर भए पनि मेरो गर्लफ्रेन्डलाई म पाल्छु।
हो।
केटी खुसी छ मसँग।
ल।
भाइले एकदम राम्रो दुःख पोखेको छ है, भाइलाई हामी सहयोग गर्नुपर्छ। यहाँनिर अर्को चाहिँ अलिकति मेन्टल खुस्केको हो कि जस्तो मलाई लाग्दैछ। उहाँ चाहिँ विगत एक हप्तादेखि यहीँ ठाउँमा बसेर है, उसलाई चाहिँ घरबाट निकालिदिइसकेर अलिकति दिमाग गइसकेको छ उसको चाहिँ होइन। के गर्दैछ ऊ, कोसँग बोल्दैछ? उसको त गर्लफ्रेन्ड छैन त। हामी नजिक गएर उसको फोटो भिडियो गर्छौँ है त। जब म पनि बुढो हुन्छु नि, अलिक उमेर जान्छ नि, म पनि बुढीलाई लिएर यसरी नै टक्क रमाइलो दृश्य हेर्नलाई जानेछु कुनै ठाउँ। आज चाहिँ म साक्षात् सगरमाथाको दर्शन गराउँछु। सगरमाथा हेर्ने हो, सगरमाथा। ल यो सगरमाथा हो, तर चढ्नु कसरी? अब यहाँ माथि केटीहरू छन् है, अब चढ्न सकेन भने त बेइज्जत हुन्छ। त्यो पनि हामी चढ्ने कोसिस गर्नेछौँ।
ल ल ल ल गाइस, यता यता यता, ल ल, चोकतिर चोकतिर।
ओए ओए ओए, चोकतिर होइन, जुत्ता चिप्ल्यो। कहाँ छौ? यहाँबाट चाहिँ पुरै स्वर्गै देखिँदो रहेछ है। वाह क्या नजारा छ यार। आजको हाम्रो भ्लग चाहिँ होइन लगभग लगभग अन्तिममा आइसकेको छ, किनकि हामीले यो बेतनी सिमसारको चाहिँ पुरै भ्रमण गरिसक्यौँ। अब हामी चाहिँ अहिलेकै अब आन्टीको दोकानमा आइसक्यौँ। अनि अब हाम्रा केटाहरू चाहिँ अझै पनि फोटो र टिकटकमा व्यस्त छ। केटाहरूले ढिलो गर्ने भए। जङ्गलमा मङ्गल गर्नको लागि आइसकेको छ हाम्रो त होइन, कसको बस हो यो? हैट। त्यो बस चाहिँ एकदम खतरा हुन्छ, यसले चाहिँ मान्छेहरूलाई हानिदिन्छ पनि। पिकनिक स्पटहरू चाहिँ बवाल छ है, धेरै छन्। त्यहाँ एउटा छ, त्यहाँ अर्को, त्यसपछि यहाँ रमाइलो चलिरहेको छ त्यहाँ पल्लोमा पनि। यस्तै छ, यहाँ मान्छेको अलिकति बढी क्राउड छ। यहाँ चाहिँ एउटा बाबु भेटेको छ, उसले चाहिँ डान्स गरेर देखाउँछ अरे। ल उसको डान्स हेर्नु, पोइन्टिङवाला, पोइन्टिङ डान्स गर, पोइन्टिङ हो यो, यो एकदम पोइन्टिङवाला डान्स हो है। ठुम्कावाला डान्स पनि देखाइदेऊ न, ठुम्कावाला हो यो, ठुम्कावाला डान्स हो है। बवाल छ बवाल। अरू के के डान्स पो हुन्छ? अरू के के डान्स हुन्छ? लिरिक्स। ल अब ओभर एक्सप्रेसन। यो बवाल छ, यो डान्स बवाल छ है। वाह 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 वाह। ल हाम्रो टिकटकबाट प्रभावित भएर सिकेको उसले डान्स यो चाहिँ अब ल त्यो देखाउन त्यो।
यति नै हो, यति नै हो।
ए, यति नै उसले त्यो एकदम त्यो गोप्य हो नि त, त्यो त उसले देखाउँदैन अरे। ल आजको भ्लग चाहिँ हाम्रो यतिमै टुङ्गिन्छ। अघि हामी जाँदाखेरि मैले यहीँबाट स्टार्ट गरेको थिएँ। ल अब चोकतिर जाने हो, घर चोकतिरै छ। आजको भ्लग यति नै है।